Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले प्र्याक्टिस गर्नेछौँ हामी दैनिक बोलिने I am बाट बोल्न सकिने सेन्टेन्सहरूको। र तपाईले I am भनेको त तपाई जब आफ्नो बारेमा कुरा गर्नुहुन्छ त्यति बेला तपाईले स्ट्रक्चर लगाउनुहुन्छ र सँगै त्यस्ता वर्डहरूको पनि प्र्याक्टिस गर्नेछौँ जुन तपाई अङ्ग्रेजी बोल्न चाहनुहुन्छ भने तपाईलाई थाहा हुनु आवश्यक छ। ओके, सो भिडियो महत्त्वपूर्ण छ, तपाई अन्तिमसम्म हेर्नुहोला र तपाई यो भिडियो हेरिसकेपछि तपाई आफैबाट चाहिँ अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। यसको लागि तपाईलाई कुनै साथी पनि चाहिँदैन, हैन? किनकि यी सेन्टेन्स भनेका एकदमै रेगुलर डेली बेसिसमा हामी बोलिने सेन्टेन्सहरू हुन्। ओके, सो सुरु गरौँ है त। Let's get started. र फर्स्टमा हामीले जानौँ आजको सेन्टेन्सको स्ट्रक्चर। सो आजको भिडियोमा हामीले सब्जेक्ट, भर्ब र एडजेक्टिभ लगाएर चाहिँ सेन्टेन्स बनाउनेछौँ। सो एडजेक्टिभ भनेको के हो? तपाईलाई सब्जेक्ट भर्बको बारेमा त थाहा छ, हैन? सो एडजेक्टिभ भनेको के हो त? नेपालीमा विशेषण भनिन्छ र यो त्यस्तो वर्डहरू हुन् जुन चाहिँ नाउन वा प्रोनाउनको एडिसनल इन्फर्मेसन दिन्छन्, एक्स्ट्रा इन्फर्मेसन, हैन? नाउन वा प्रोनाउन भनेको के हो त? सब्जेक्ट हो, हैन? सब्जेक्ट भनेको त नाउन वा प्रोनाउन हुन्छ। सो नाउन वा प्रोनाउन अथवा सब्जेक्टको के देखाउँछ त? डिस्क्राइब गर्छ यसले चाहिँ, एडजेक्टिभ वर्डले चाहिँ। ओके, जस्तै इक्जाम्पल हेरौँ, I am good, म राम्रो छु। सो I भनेको सब्जेक्ट, एम भनेको भर्ब, एडजेक्टिभ भनेको गुड। सो I भनेको के हो त? सब्जेक्टको बारेमा के बतायो त? आई भनेको प्रोनाउन पनि हो, हैन? सो गुड भनेर बतायो एडजेक्टिभ वर्डले, म राम्रो छु। आई के छ त भनेको म हो। सो राम्रो छु भनेको के हो त? एडजेक्टिभ हो। त्यसै गरी तपाईले आज त हामी I am बाट स्टार्ट हुने सेन्टेन्सहरू प्र्याक्टिस गर्छौँ। यही भिडियोबाट तपाईले थुप्रै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ जुन चाहिँ तपाई he, she, it कुनै पनि नाम राखेर, हैन, अनि you, we, they subject change गरेर तपाईले सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। यदि तपाईले सब्जेक्ट चेन्ज गर्दै सेन्टेन्सहरू बनाउनु भयो भने चाहिँ तपाईलाई यी वर्डहरूको मिनिङ तपाईलाई थाहा हुन्छ। ओके, सो भर्ब चाहिँ तपाईले ख्याल गर्नु पर्यो कि आईसँग चाहिँ एमको प्रयोग हुन्छ। तपाईले यदि he, she, it यदि सिङ्गुलर नाउन छ भने चाहिँ इजको प्रयोग गर्नु पर्यो। सी is good, उनी राम्री छिन्, ऊ असल छिन्, हैन? He is good, ऊ राम्रो छ, असल छ, हैन? सो त्यस्तै गरेर तपाईले चाहिँ we are good, हामी राम्रो छौँ, असल छौँ, हैन? You are good भनेको चाहिँ is am आरको प्रयोग तपाईले सब्जेक्ट अनुसार चाहिँ चेन्ज गर्न तपाईलाई थाहा हुनु पर्यो कुन सब्जेक्टसँग चाहिँ कुन भर्बको प्रयोग हुन्छ। Am, is, am, are, was, were भनेको यिनी के हुन् त? बी भर्ब हुन्। ओके, र टेन्समा हामीले एज अ हेल्पिङ भर्बको रूपमा प्रयोग गर्छौँ भने यसको आफ्नै मेन भर्बको रूपमा पनि प्रयोग हुन्छ। यसको अर्थ हुन्छ हुँ र छु। Is am are was वेरको बारेमा मैले अलरेडी भिडियो राखिसकेको छु, त्यसको मिनिङ तपाईले चाहिँ प्लेलिस्टमा गएर चाहिँ हेर्नुहोला। ओके, सो भिडियो सुरु गरौँ। I am happy, म खुसी छु। I am happy, हैन, म खुसी छु। तपाईले यसैलाई अझै राम्रो तरिकाले के कुराबाट तपाई खुसी हुनुहुन्छ त, हैन, त्यो बोल्नु पर्यो भने चाहिँ सपोज इक्जाम्पल हेरौँ, I am happy with my results, म मेरो नतिजाबाट खुसी छु, म मेरो रिजल्टबाट खुसी छु, हैन। तपाई केमा खुसी हुनुहुन्छ त त्यो तपाईले अझै बताउनु पर्यो भने चाहिँ I am happy को स्ट्रक्चर लगाउने र अरू तपाई केमा खुसी हुनुहुन्छ त त्यो तपाईले भन्न सक्नुहुन्छ। I am sad, म दुखी छु। अब तपाई किन दुखी हुनुहुन्छ अझै तपाईले यसलाई डिटेलमा बताउनु पर्यो। So I am sad because I lost my pen, म दुखी छु किनभने मैले मेरो कलम हराएँ। I am excited, म उत्साहित छु, हैन, म उत्साहित छु। I am excited, I am excited छु भन्ने त धेरै कुरा तपाई केही नयाँ न्युजहरू सुन्दा, हैन, कोही नयाँ काम थालनी गर्दा यस्तो गर्दाखेरि चाहिँ तपाई एक्साइटेड त हुनुहुन्छ, हैन, बोल्नुहुन्छ नि I am excited भनेर। सो केही इक्जाम्पल तपाईले अझै बढी केही भन्नु पर्यो। इक्जाम्पलमा हेरौँ त, I am excited to visit my village, म मेरो गाउँ जान उत्साहित छु। Okay, so I am angry, म रिसाएको छु।
किन रिसाएको छु? I am angry about the mistake. म गल्तीका कारण रिसाएको छु। I am tired. म थकित छु। I am tired. किन थकित छु त? I am tired after working all day. दिउँसभरि काम गरेपछि म थकित छु, हैन? म थकित छु दिउँसभरि काम गरेपछि चाहिँ। Okay. I am scared. I am scared. म डराएको छु। I am scared of the dark. म अँध्यारोबाट डराएको छु। I am scared of the dark. I am confused. म अलमलमा छु। I am confused. I am confused about the instruction. हैन? म निर्देशनहरूबारे अलमलमा छु। तपाईँ कन्फ्युज हुनुहुन्छ कि यी निर्देशनहरू के हुन्, कस्तो हुन् भन्न चाहिँ, हैन? सो कन्फ्युज छु भन्नु पर्यो भने चाहिँ। So I am confused about the instructions. I am proud. म गर्व महसुस गर्दैछु, हैन? तपाईँ एकदम प्राउड हुनुहुन्छ। अब के कारणले तपाईँ प्राउड, गर्व महसुस गर्दै हुनुहुन्छ त, हैन? त्यो तपाईँले बताउनु पर्यो। So I am proud of my achievements. I am proud of my achievements. म मेरो उपलब्धिहरूमा गर्व महसुस गर्दैछु। I am nervous. म नर्भस छु। के त म चिन्तित छु, हैन? एकदम घबराउने टाइपको हुन्छ नि, सो एकदम डर डर टाइपको, सो नर्भस त्यसलाई भनिन्छ। So I am nervous about the exam. म परीक्षाबारे नर्भस छु। I am nervous about the exam. Okay. I am relaxed. म आराममा छु। I am relaxed. I am relaxed after the vacation. बिदापछि म आराममा छु। I am relaxed after the vacation. I am strong. म बलियो छु। I am strong. I am strong enough to lift this box. म यो बाकस उठाउन पर्याप्त बलियो छु, काफी छु, हैन? I am strong enough to lift this box. I hate. म घृणा गर्छु। I hate lies. म झुटलाई घृणा गर्छु। So I am weak. म कमजोर छु। I am weak. किन कमजोर छु? किनभने म बिरामी छु। I am weak because I am sick. म कमजोर छु किनभने म बिरामी छु। I am healthy. I am healthy भनेको म स्वस्थ छु, हैन? म स्वस्थ छु। म स्वस्थ छु किनभने म दैनिक व्यायाम गर्छु। के त? म दैनिक व्यायाम गर्ने भएकोले स्वस्थ छु अथवा म स्वस्थ छु किनभने म दैनिक व्यायाम गर्छु, कसरत गर्छु, एक्सर्साइज गर्छु। So I am healthy because I am exercise daily. I exercise daily. Okay? तिमी त कसैले भन्छ नि तिमी एकदमै फिट छौ, एकदमै हेल्दी छौ भन्छ नि, हैन? तपाईँले भन्न सक्नुहुन्छ yes I am healthy because I exercise daily. म स्वस्थ छु किनभने मैले हरेक दिन एक्सर्साइज गर्छु। I am sick. म बिरामी छु, मलाई आराम चाहिन्छ। I am sick and need rest. I am hungry. म भोकाएको छु। I am hungry. I am hungry. Let's eat something. म भोकाएको छु, केही खाउँ। I am hungry. Let's eat something. I am thirsty. म तिर्खाएको छु। I am thirsty after walking for hours. घन्टौँ हिँडेपछि म तिर्खाएको छु। तपाईँहरूले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ I am भनेको त म छु, म हुँ भन्ने अर्थ लाग्छ, हैन? जति पनि वर्डहरू I am पछाडि वर्ड छ ती वर्ड तपाईँले चाहिँ याद गर्नु पर्यो, किनकि अरू सेन्टेन्स बनाउँदा पनि तपाईँले यो वर्डको प्रयोग गर्नुहुन्छ, हैन? सो he, C, it अनि राम, राम तिर्खाएको छ, राम is thirsty, हैन? उनी तिर्खाएकी छिन्, सी is thirsty. यसरी चाहिँ तपाईँले अरू पनि सेन्टेन्स फर्म गर्न सक्नुहुन्छ। ओके। I am kind. म दयालु छु। I am kind to animals. I am kind to animals. म जनावरहरूप्रति दयालु छु। I am kind to animals. I am honest. म इमान्दार छु। I am honest. I am honest with my work. I am honest with my work. म मेरो काममा इमान्दार छु। I am brave. I am brave. म साहसी छु। I am brave.
I am brave enough to face challenges. I am brave enough to face challenges. म चुनौतीहरूको सामना गर्न साहसी छु। I am shy. म लजालु छु। I am shy. I am shy to speak in public. I am shy to speak in public. म सार्वजनिक रूपमा बोल्न लजालु छु। I am friendly. म मिलनसार छु। I am friendly. I am friendly with my neighbors. I am friendly with my neighbors. म मेरो छिमेकीहरूसँग मिलनसार छु। I am curious. म जिज्ञासु छु। I am curious. I am curious about science. I am curious about science. म विज्ञानमा जिज्ञासु छु। I am tall. म अग्लो छु। I am tall. I am tall compared to my friends. I am tall compared to my friends. म मेरो साथीहरूभन्दा अग्लो छु। I am short. म होचो छु। I am short. I am short but fast. म होचो छु तर छिटो छु। I am thin. म दुब्लो छु। I am thin. I am thin because of my diet. म मेरो आहारको कारण पातलो छु, दुब्लो छु। I am fat. म मोटो छु। I am fat. I am fat but healthy. I am fat but healthy. म मोटो छु तर स्वस्थ छु। हैन, फ्याट भनेको त मोटो। So I am fat but healthy. म मोटो छु तर स्वस्थ छु। I am beautiful. I am beautiful. म सुन्दर छु। I am beautiful inside and out. म भित्र र बाहिर दुवै सुन्दर छु। I am beautiful inside and out. I am clean. म सफा छु। I am clean because I take a bath daily. म सफा छु किनभने म दिनहुँ नुहाउँछु। I am clean. Okay, म सफा छु because I take a bath daily. किनभने म दिनहुँ नुहाउँछु। I am busy. म व्यस्त छु। I am busy. I am busy with my homework. म मेरो होमवर्कमा व्यस्त छु। I am busy with my homework. I am ready. म तयार छु। I am ready. I am ready to start the meeting. I am ready to start the meeting. म बैठक सुरु गर्न तयार छु। I am late. म ढिलो छु। I am late. I am late for the class. म कक्षाको लागि ढिलो छु। I am late for the class. I am late भनेको के हो त? म ढिलो छु भन्नु पर्यो भने। I am successful. म सफल छु। I am successful. I am successful in my career. म मेरो करियरमा सफल छु। I am successful in my career. म मेरो करियरमा सफल छु। I am lucky. म भाग्यमानी छु। I am lucky. तपाईँले म अभागी छु भन्नु पर्यो भने I am unlucky. So lucky भनेको भाग्यमानी, अनलक्की भनेको अभागी। Okay, so I am lucky to have good friends. म लक्की छु, म भाग्यमानी छु, हैन? म असल साथी पाउनुमा म भाग्यमानी छु। मसँग असल साथीहरू छन्, सो म भाग्यमानी छु भन्दा पनि तपाईँले I am lucky to have good friends. Okay, असल साथीहरू पाउनुमा म भाग्यमानी छु। I have lucky to have good friends. I am hopeful. म आशावादी छु। I am hopeful. I am hopeful for a better future. I am hopeful for a better future. म राम्रो भविष्यको लागि आशावादी छु। I am hopeful for a better future. म राम्रो भविष्यको लागि आशावादी छु। So I am hopeful for a better future. Okay, so that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईको लागि होमवर्क, जति पनि तपाईले अहिले सेन्टेन्सहरू I am पछाडि एडजेक्टिभ राखेर हामीले बनायो, यी जति पनि हामीले सेन्टेन्स जान्यौँ ती सेन्टेन्सलाई तपाईले चाहिँ सब्जेक्ट चेन्ज गरेर चाहिँ बनाउनु पर्यो। जबसम्म तपाई आफैले सेन्टेन्सलाई फर्म गर्न स्टार्ट गर्नुहुन्न तबसम्म तपाईले जति पनि तपाईले हेरेर हैन सुनेर भन्दा पनि तपाईँ आफूले प्र्याक्टिस नगरिकन आउँदैन। ओके, सो यी स्ट्रक्चरमा, यी सेन्टेन्समा तपाईँले चाहिँ सेन्टेन्सको फर्म गर्नुहोस् ताकि तपाईँलाई अङ्ग्रेजी बोल्न, बुझ्न र याद गर्न चाहिँ सजिलो होस्। Okay, so that's all for today. तपाईँलाई यदि भिडियो मन पर्यो, केही कुरा सिक्नुभयो, राम्रो लाग्यो हैन भने चाहिँ भिडियोलाई लाइक गर्नुहोला। च्यानललाई सब्सक्राइब नगर्नु भएको साथीहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, thank you so much for watching.